छौँ। स्पिरिचुअल रेस, आत्मिक दौड। सबैले भन्नुहोस् त, आत्मिक दौड। दौड भने के भनेको? दौडमा कसरी दौड कसरी हुन्छ? होइन, इधर अभिषेक, दौड कैसा होता? कैसा होता दौड? हाँ? दौड होता? दौड एक बार फेरि दौड। वाह, यो दौड अब बिस्तारै हिँडेर आइज, एकदम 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 लेजी बोय जस्तो। स्कुल जाँदा कसरी लेजी हुँदै जान्छ? यसलाई दौड भन्छ? के भन्छ हजुर? यसलाई हिँड्नु भन्छ। हिँड्नु चाहिँ दौड होइन। आत्मिक जीवन एउटा दौड हो। आमेन। Spiritual life is a race. आत्मिक जीवन चाहिँ के हो? एउटा दौड हो। आमेन। अहिले म तपाईँलाई एकदम मिठो मिठो कुराहरू बताउनेछु म तपाईँलाई। अहिले चाहिँ अब वर्ल्ड कपको सिजन चल्दैछ, फुटबलको फिफा वर्ल्ड कपको। सुरुमा कति कति टिम थियो? 64। सुरुमा कतिवटा अरे? 68 कि 64? म्याच होइन, कतिवटा टिम थियो? 48। 48वटा दल थियो, टिम थियो। हरेक देशको एक एकवटा टिम। कतिवटा देश अरे? 48, 48वटा देशले भाग लियो। बिस्तारो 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 छाटिँदै गयो। हार्नेहरू निस्किँदै गए, जित्नेहरू बढ्दै गए। अब क्वार्टर फाइनल चल्दैछ। अब एउटा उयो छ, अब क्वार्टर सक्यो। क्वार्टर फाइनलमा कतिजना छ? चारवटा टिम छ। मैले यहाँ चाहिँ फिफाको वर्ल्ड कपको चाहिँ म प्रमोसन गरेको होइन, तपाईँलाई इक्जाम्पल दिएको मैले। अब चारवटा टिम छ, चारवटा टिममा लास्टमा दुईटा आउँछ, एउटाले जित्छ, एउटाले के गर्छ? हार्छ। जसले राम्रो खेल्छ, जसले गोल हाल्छ, राम्रो खेलेर मात्रै हुँदैन, त्यसले लक्ष्यमा के हाल्नु पर्यो? टार्गेटमा के हाल्नु पर्यो? गोल हाल्नु पर्यो। आत्मिक जीवन एउटा दौड हो। तपाईँ विश्वासी जीवन एउटा के हो? दौड हो। अनि तपाईँ आत्मिक जीवनमा दगुरिँदै हुनुहुन्छ। You are always running in spiritual life. आत्मिक जीवनमा तपाईँलाई थाहा छैन, तर आत्मिक जीवनमा या त तपाईँ सुतिरहेको हुन्छ, या त आत्मिक जीवनमा मान्छे भनौँ न आत्मिक मृत्यु মানে मरेको हुन्छ, भनेको शारीरिक मरण होइन, आत्मिक मरण। जब सार्डिसको मण्डलीलाई यीशुले भन्नुभयो, तिमी भन्छौ जीवित छौ तर तिमी मरेका छौ। मरेको चर्च हो त्यो। लौदिकियाको मण्डली, चर्च अफ लाउडिसिया, न त तिमी न त गरम छौ न त के छौ, ठन्डा छौ, मन तातो। धेरैजनाको आत्मिक दौड त दौडिरहेको छ, तर उनीहरूलाई आफैलाई थाहा छैन म दगुरिनु पर्छ। किन दगुरिँदै हुनुहुन्छ? याद गर्नुहोस्, हामी एकसाथ दगुरिँदैछौँ, तर याद गर्नुहोस् एकसाथ पनि होइन, सबलाई छोडेर तपाईँ अघि बढ्नुपर्छ। आमेन। बुझ्दै हुनुहुन्छ? या त कोही हिँडिराखेको छ, बिस्तारो अल्छे प्रकारले हिँडिराखेको छ, तर होइन, हामी हिँड्ने होइन, हामी सुत्ने होइन, हामी दौडिने विश्वासीहरू हौँ। आमेन। र आज तपाईँलाई म spiritual race, what is spiritual race, आत्मिक दौड चाहिँ के हो तपाईँलाई म बताउन चाहन्छु। Philippians chapter 3 verse 13 and 14, फिलिप्पी 3 अध्याय त्यसको 13 अनि 14 पद यस्तो भन्छ। म इङ्ग्लिसमा पहिला पढ्छु, त्यहाँबाट नेपालीमा तपाईँलाई बताउनेछु। Brethren, I count not myself to have apprehended, but this one thing I do, forgetting those things which are behind and reaching forth unto those things which are before. I press toward the mark for the prize of the high calling of God in Christ Jesus. भाइहरू हो, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झिन्न, तर यो एउटा कुरा म गर्दछु। विश्वासीले एउटा कुरा गर्नुपर्छ, त्यो बिर्सिनु हुँदैन। यहाँ भन्दैछ म त्यो पवित्र भएको छु भन्दिनँ, म अहिले एकदमै भनौँ न पर्फेक्ट अथवा परिपक्व भएको छु भनेर भन्दिनँ, तर एउटा कुरा भन्दैछु म। यहाँ पावलले के भन्दैछ? एउटा कुरा म गर्दैछु। विश्वासीले गर्नुपर्ने कुरा के हो? पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरू लम्किँदै, पछिल्तिरका कुराहरू, यो पास्ट, तपाईँको बितेका दिनहरू, अघि तपाईँमा धेरैपल्ट तपाईँ लड्नुभयो, तपाईँ धेरैपल्ट विश्वासमा पछि हट्नुभयो, धेरैपल्ट तपाईँबाट पाप भयो, धेरैपल्ट तपाईँ प्रभुदेखि तपाईँ विमुख हुनुभयो, विहीन हुनुभयो, टाढो जानुभयो। तर याद गर्नुहोस्, तर पछिका कुराहरूलाई बिर्सेर विश्वासीले यो काम चाहिँ गर्नुपर्छ, फरगेटिङ the past. पछिल्तिरका कुराहरू जो बित्यो बित्यो, तर अघिल्तिरको कुराहरू, अघिल्तिरको भनेको के भनेको, त्यो अघिल्तिर जानुको निम्ति तपाईँलाई कुद्नुपर्छ। You have to run, तपाईँलाई दगुर्नु पर्छ। यसै कारण यहाँ पावलले यो कुरा बताउँदैछ हाम्रो प्रियहरू, एउटा कुरा म गर्दछु, पछिल्तिरको कुराहरू बिर्सेर। आमेन। बिर्सिनु होइन भने पछिल्तिर कुराले तपाईँलाई रोकेर राख्छ। पछिल्तिर कुराले तपाईँलाई के गर्छ भने रोकेर राख्छ, अघि बढ्न दिँदैन। हेलो स्याम्पल इधर आऊ, फेरि आइज। यो अब कुद्दैछ है, ल जा अगाडि जा, दौड दौड अरू दौड, अझै अझै अझै। सर्ट फाट्यो भने एउटा किनिदिन्छु नि, don't worry, don't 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 worry, किनिदिनु। यो अब यो कुद्दैछ, बिचार कुदेको, कुद्न खोज्दैछ, तर के हुँदैछ, के गर्दैछ, यसलाई कसैले रोकेर राख्दैछ। आज विश्वासी जीवनमा साबास, अझै उब्लाएँ म तेरेकोमा। पछिल्तिरको कुराले नि, बितेका कुराले तपाईँलाई रोकेर राख्छ, त्यसले तपाईँलाई अघि बढ्न दिँदैन। Past will hold you. तपाईँको दौडलाई त्यसले के गर्छ, स्थगित गरिदिन्छ, स्टप गरिदिन्छ, त्यसलाई अघि बढ्न दिँदैन, अल्झाएर राख्छ तपाईँलाई। जसरी मैले देखाएँ नि तपाईँलाई, दगुरिँदै थियो तर दगुरिन पाएको छैन, किनभने पछाडि बितेका कुराले, पछिका कुराले उसलाई के गरेर राखेको छ, रोकेर राखेको छ। आज धेरै विश्वासीलाई हामीलाई पनि के गर्छ, तितोपन होला। तपाईँले बितेको दिनहरूमा तपाईँको त्यो भनौँ न, past must be maybe not good, maybe bitter, तितो होला, तपाईँलाई नराम्रो सम्झना होला, बितेका कुराहरूमा एकदमै यस्तो यस्तो पाप अपराध पनि भयो होला, प्रभुको मन दुखाउनु भयो होला, अफसोस तपाईँलाई छ होला। तर याद गर्नुहोस्, ती सब कुरोलाई बिर्सेर पावलले भन्छ, म पछिल्तिरको कुराहरू बिर्सेर अघिल्तिरको कुराहरूतिर लम्किन्छु। लम्किनु के भनेको? लम्किनु भने के भनेको? I forgetting those things which are behind and reaching forth unto those things which are before. I press forward. Press forward भने चाहिँ कुद्नुमा तपाईँले पुरा तागत लगाउनु। के गर्नु अरे? कुद्दाखेरि यदि फर्स्ट आउनु भने के गर्नु पर्यो? ओलम्पिकमा नि हरेक देशकाहरू जित्छु जित्छु भनेर गएको हुन्छ, तर सबैले जित्दैन। याद गर्नुहोस्, त्यसमा वर्ल्ड रेकर्ड हुन्छ, अघि त्यसमा आफ्नो आफ्नो देशको एउटा रेकर्ड हुन्छ, त्यो रेकर्ड अनुसार कुद्नुपर्छ त्यहाँ। यसै कारण जसले चाहिँ one who gives the best, सबभन्दा राम्रो जसले त्यो दौडलाई दौडिन्छ नि, यहाँ पावलले त्यही भन्दैछ, म यस्तो I press forward भने प्रेस फरवर्ड मिन्स तपाईँलाई रोक्ने कोसिस गरिराखेको तर तपाईँ दौडिनुहुन्छ। आमेन। कसैले पनि तपाईँलाई नरोकेको होस्, तपाईँको अतीतले, तपाईँले बितेका कुराले तपाईँलाई नरोकेर राखेको होस्। त्यसलाई पछि फर्केर हेर्नुभयो भने के भनेको? बितेको कुरालाई हेर्नु भने के भनेको? तपाईँको मुख यतापट्टि भनेको कसरी कुद्ने? हाम्रो जीवनमा पनि डरलाग्दो डरलाग्दो घटनाहरू भए, तर याद गर्नुहोस्, त्यो कुरोले मलाई, पास्टर नियामलाई, हाम्रो परिवारलाई, तपाईँको निम्ति हामी उदाहरण हुन चाहन्छौँ, हामीलाई रोक्न सक्दैन। आमेन। हामी अघि दौडिँदैछौँ, हामी कोसिस गर्दैछौँ, we press forward, दौड्नलाई पुरा कोसिस गर्दैछौँ, पुरा ज्यान दिँदैछौँ। हामी कुद्दाखेरि कसरी कुद्छ मान्छे थाहा छ? पुरा ज्यान लगाउनु पर्छ। धावकहरू दौड्नेहरू त भयङ्कर दामी दामी हुन्छ नि, तर यस्तो दगुरिनु पर्छ कि सबभन्दा तपाईँ अगाडि आउनुपर्छ। आमेन। I press forward to the mark for the prize. त्यो के भन्दैछ यहाँ? यीशु ख्रीष्ट परमेश्वरको उच्च बोलावटको पुरस्कारको निम्ति म निशानातिर बढ्छु। एउटा निशाना छ, एउटा टार्गेट छ, एउटा लक्ष्य छ, एउटा ठाउँमा हामी पुग्नुपर्छ। त्यो डेस्टिनेसन छ हाम्रो, त्यो ठाउँमा हामी पुग्नुपर्छ। अनि त्यहाँ चाहिँ प्राइज राखेको छ, त्यहाँ चाहिँ पुरस्कार राखेको छ। आमेन। प्रभुले तपाईँको निम्ति पुरस्कार राखेको छ प्रियहरू। यसै कारणले गर्दा यीशुले पनि भन्नुभयो, if a man wins the whole world and lose his own soul, what is the benefit? एउटा व्यक्तिले पुरा संसारलाई हत्यायो अरे, संसारलाई जित्यो अरे, तर आफ्नै आत्मा गुमायो भने के फाइदा? तपाईँले ठुलो बिल्डिङ बनाउनु भयो, यो बिजनेस टाइकुन, ठुलो ठुलो तपाईँले बिजनेस ठहराउनु भयो, ओके, तपाईँले गर्नुपर्छ, तपाईँको छोराछोरीलाई गर्नुपर्छ, तपाईँले भविष्य हेर्नुपर्छ, तर याद गर्नुहोस्, तर आत्माको पनि तपाईँले चिन्ता गर्नुपर्छ। तपाईँको आत्मिक दौड कस्तो छ? How is your race of faith? विश्वासको दौड कस्तो छ? आत्मिक जीवनको दौड कस्तो छ? आमेन। यो चाहिँ that is very important. अनि हामी त एकदम सिरियस हुनुपर्छ। याद गर्नु, हरेक विश्वासीलाई थाहा भएको होस् कि म आत्मिक युद्धमा, म आत्मिक युद्ध छोडिदिनुहोस्, लडाइँ छोडिदिनुहोस्, म दौडको कुरा गर्दैछु। I'm talking about the race. यो दौड हरेक विश्वासी, याद गर्नुहोस्, दौड चाहिँ खालि पास्टर लिडर्सको मात्रै होइन, हरेक विश्वासीको दौड छ। अनि त्यो दौड इन्डिपेन्डेन्ट हो, त्यो व्यक्तिगत दौड हो। त्यो दौड तपाईँले आफैले दौडिनु पर्छ अनि यस्तो दगुरिनु पर्छ। यहाँ पाउलले के भन्दैछ? म यस्तो दगुर्छु, पछाडिका कुरा, पछिल्तिरका कुराहरूलाई म बिर्सेर अघिल्तिर लम्किन्छु अनि म निशानातिर दौड्छु, जहाँ चाहिँ मेरो निम्ति के राखेको छ? इनाम राखेको छ, मेरो निम्ति पुरस्कार राखेको छ। मेरा प्रियहरू, तपाईँ आत्मिक दौडमा हुनुहुन्छ, विश्वासको दौडमा हुनुहुन्छ। दगुरिनुहोस्, नहिँड्नुहोस्, नसुत्नुहोस्, अल्छे नहुनुहोस्। याद गर्नुहोस्, आज तपाईँको आत्मिक अवस्था कस्तो छ? You must be running. प्रभुको निम्ति तपाईँ दौडिनुपर्छ। आत्मिक जीवन तपाईँ जस्तै जीवन जिउनुहोस् न, प्रभुलाई केही फरक पर्दैन। तपाईँ विश्वासबाट हट्नुहोस्, प्रभुलाई केही फरक पर्दैन। तपाईँ भोलि नास्तिक बनिनुहोस्, परमेश्वर छैन भन्ने हुनुहोस्, परमेश्वरलाई केही फरक पर्दैन। God will not increase, God will not decrease. तपाईँले गर्दा परमेश्वर बढ्दैन, परमेश्वर घट्दैन। हिब्रू 13:8 भन्छ, Hebrew 13:8 says, yesterday, today and forever he is the same. He is आज सधैँभरि उहाँ एक समान हुनुहुन्छ, उहाँ कहिले बदलिनु हुँदैन। तर याद गर्नुहोस्, घाटा तपाईँलाई छ। तपाईँको निम्ति प्रभुले पुरस्कार राखेको छ अनि त्यो पुरस्कारको निम्ति तपाईँ दौडिनुपर्छ। मेरो आमा नि बिहान छिट्टो उठ्नुहुन्थ्यो उहाँ, थाहा छ, मेरो आमालाई थाहा थियो मेरो निम्ति पुरस्कार राखेको छ। मेरो आमा उठ्ने बित्तिकै सुसमाचार सुनाउन जानुहुन्थ्यो, किनभने मेरो आमालाई थाहा थियो पुरस्कार राखेको छ। चर्चमा जाँदाखेरि मेरो आमा थाहा थियो कस्तो हुन्थ्यो आमाको हात। आमालाई कसैले चर्च जाँदाखेरि चाहिँ मेरो आमालाई कसैले भेटाउँदैन थियो, हात यस्तो हुन्थ्यो, यस्तो हात यस्तो हुन्थ्यो के भन्नुहोस् त। अनि आमा यस्तो स्पिडमा जान्थ्यो चर्च, आमालाई भेट्नु साह्रो पर्थ्यो, आमा हिँड्दा पनि कुदेको जस्तो लाग्थ्यो चर्च जानको निम्ति, किन मेरो आमालाई थाहा थियो म दगुरिँदैछु। आत्मिक जीवनमा प्रियहरू, तपाईँ मायुस नहुनुहोस्, अल्छे नहुनुहोस्, मृतक अवस्थामा नहुनुहोस्। सार्डिसको मण्डली जस्तो जिउँदो त छ भन्छ तर मरेको छ, त्यस्तो विश्वासीहरू पनि हुन्छ, त्यस्तो मण्डली पनि हुन्छ। न त तातो न त चिसो, मन तातो विश्वासी पनि हुन्छ, अल्छे विश्वासी पनि हुन्छ, हिँड्ने विश्वासी पनि हुन्छ, सुतुवा विश्वासी पनि हुन्छ। तपाईँ कस्तो विश्वासी हो? याद गर्नुहोस्, बाइबलले भन्छ, पावलले भन्छ, म दगुरिँदैछु, मेरो बितेका कुराहरूलाई मैले के गर्दैछु, बिर्सेर म अघितिर लम्किँदैछु, जहाँ चाहिँ निशाना छ, जहाँ चाहिँ मेरो लक्ष्य छ, अनि त्यहाँ चाहिँ मेरो निम्ति के राखेको छ, पुरस्कार राखेको छ। आमेन। I press forward for the mark for the prize of high calling of God in Christ Jesus. यीशु ख्रीष्टमा परमेश्वरले तपाईँलाई यसै कारणले बोलाउनु भएको। यसै कारणले गर्दा याद गर्नुहोस्, तपाईँको आत्मिक जीवन चाहिँ एउटा दौड हो। कसरी दगुरिँदै हुनुहुन्छ? मैले तपाईँलाई साँच्चीकै दगुरिने भनेको होइन। याद गर्नुहोस्, तपाईँको आत्मिक दौड चाहिँ कस्तो छ, तपाईँको स्पिड बढ्नुपर्छ। आमेन। याद छ, यस्तो दगुरिनुपर्छ, यस्तो दगुर्नु कि त्यो प्राइज पाउनुको लागि तपाईँले सबलाई के गर्नु पर्यो, के गर्नु पर्यो? ठीक है, एक काम करेंगे, दोनों एक साथ पहुंचेंगे, चलेगा? हजुर, चल्दैन त्यो। रेसमा तपाईँले सबलाई छोड्नु पर्छ। आमेन। सबलाई छोडेर तपाईँको स्पिड यसो हुनुपर्छ कि तपाईँ त्यो निशानामा पुग्नुपर्छ, जहाँ चाहिँ तपाईँको निम्ति प्राइज राखेको छ। अनि प्राइज र पुरस्कार सबैको निम्ति होइन, यो पुरस्कार चाहिँ जित्नेहरूको निम्ति हो। There is a saying, there is no runners up in war. युद्धमा नि कुनै पनि माने भन्छ नि, अब अहिले वर्ल्ड कपमा जित्नेलाई पनि दिन्छ, हार्नेलाई पनि दिन्छ, किनभने पुरस्कार हो त्यो, किन फाइनल पुग्यो। तर युद्धमा त्यसो हुँदैन। 1971मा इन्डो पाक वार भयो। इन्डिया र पाकिस्तानको 1971 सालमा एउटा युद्ध भयो। अनि त्यो युद्ध चाहिँ इन्डियाले जित्यो, भारतले जित्यो, पाकिस्तान हार्यो। यो भन्दैन फर्स्ट चाहिँ इन्डिया भयो, सेकेन्ड पोजिसन चाहिँ को आयो अरे? पाकिस्तान भन्दैन। जितुवा जितुवा हो, हरुवा हरुवा हो। Winner is winner and loser is loser. हामी लुजर होइन, हामी विनरहरू हो। यस्तो यहाँ त्यस्तो भन्दैछ, म यस्तो दौडिन्छु को म इनाम पाऊँ, मैं ऐसा दौड़ा चला जाता हूँ कि मैं इनाम पाऊँ। हिन्दीमा पढेर हेर्नु, यस्तो दग्रिन्छु म, यस्तो दग्रिन्छु म। त्यो सेन्स हरदम हुनुपर्छ। दुग्रिने धारकलाई हरदम थाहा हुन्छ, I am running, म running and I am in competition. अनि उसले अरू कसैलाई पनि हेर्दैन, कसैलाई पनि हेर्दैन, अरूसँग कुनै सरोकार छैन, कसैले तपाईँलाई रोक्दैन। तपाईँको एउटै निशाना हुन्छ, टार्गेट, कि त्यहाँ म पुग्नु पर्छ। आमेन, हालेलुया। Hebrew chapter 12, 1 and 2. Hebrew इब्रानी की पत्री 12 अध्याय 1 और 2। हिब्रू 2 12 अध्याय त्यसको 1 अनि 2। पहिला म इङ्ग्लिसमा पढ्छु। Wherefore, seeing we also are compassed with so great a cloud of witnesses, let us lay aside every weight and the sin which doth so easily beset us, and let us run with the patience the race that is set before us, looking unto Jesus, the author of the finisher of our faith, who for the joy that was set before him endured the cross, despising the shame, and it was set down at the right hand of God, right hand of the throne of God. यसकारण हामी पनि त्यो ठुलो साक्षीहरूको बादलले घेरिएको हुनाले आऊ हामी भार र त्यो पाप पन्साउँ जसले हामीलाई सजिलो झेल्दछ। याद गर्नुहोस्, तपाईँलाई नि साक्षीको ठुलो बादलले तपाईँलाई छेक्छ, घेर्छ। हाम्रो जीवन साक्षीको जीवन। यो life is a life of testimony. यो life is life of witness. तपाईँको जीवन एउटा साक्षीको जीवन हो। याद गर्नुहोस्, धेरै विश्वासी धेरै छ, तर तपाईँको साक्षी कस्तो छ? साक्षी बोल्दछ। And your testimony is living. यसै कारणले तपाईँलाई घेरेर राखेको हुन्छ। अनि त्यसमा के गर्छ थाहा छ तपाईँलाई नि? बादलले घेरेको हुनाले आओ हामी भार, त्यो बर्डन, अनि तपाईँलाई पापले रोक्ने कोसिस गर्छ। अघि मैले देखाउँदै थिएँ नि त्यो केटालाई, कुद्दै थियो, तर मैले त्यसलाई के गरेर राखेँ? रोकेर राखेँ। त्यसलाई अघि बढ्न दिँदैन, घेरेर राखेको छ। याद गर्नुहोस्, या त तपाईँको राम्रो गवाई हुन्छ या त नराम्रो गवाई हुन्छ। याद गर्नुहोस्। यसै कारण यहाँ भन्दैछ कि हामी कसरी अरे, आऊ हामी भार र प्रत्येक पान्चा पन्साउनु पर्छ, पापलाई पन्साउँदै अगाडि जानुपर्छ। हामी स्विमिङ के गर्छ? स्विमिङ कसरी हुन्छ? स्विमिङ कसरी हुन्छ? स्विमिङमा म नेभीमा स्विमिङ गरेको व्यक्ति हुँ। म समुद्रमा स्विमिङ गरेको व्यक्ति हुँ। 280 मिटर पानीभित्र पनडुबीभित्र पसेको व्यक्ति हुँ म। इन्डियाको फर्स्ट न्युक्लियर सबमेरिन परमाणु पनडुबीमा 3 वर्ष मैले काम गरेको व्यक्ति हुँ म। मलाई थाहा छ what is swimming. स्विमिङमा नि मलाई यसरी राखिदिनुहोस्, म 2 घन्टासम्म 1 इन्च पनि नहल्लिकन म तौरिन सक्छु म उल्टा। तर त्यसले टार्गेट पुऱ्याउँदैन, त्यसले लक्ष्य पुऱ्याउँदैन, एउटै ठाउँमा हुन्छ, एउटै ठाउँमा चल्दैन, एउटै ठाउँमा चल्दैन। यदि हुनु मन थाहा छ के गर्नु पर्यो? के गर्नु पर्यो? पानीलाई के गर्नु पर्यो? के गर्नु पर्यो? के गर्नु पर्यो? स्विमिङ गर्दा नि कहिले यसो गर्दैन। स्विमिङ गर्दा के गर्नु पर्यो? किनभने यसले चाहिँ पानी यसो गरेर घर्र गर्दा पानी हल्लिन्छ। तपाईँको स्पिडहरू के गर्छ पानी? यसरी यी कपाल यसो यसो गर्नु पर्यो, खुट्टा ट्याप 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 गर्नु पर्यो, खुट्टा ड्याप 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 गर्छ, अनि हात चाहिँ के गरेको यसो गरे गरेको हुन्छ।
अनि त्यसले चाहिँ तपाईँलाई छिट्टो पुर्याउँछ। याद गर्नुहोस्, पानीमा जाँदा यसरी हुँदैन, यसरी पन्साउँदै जाँदैन, तर स्पिड जानुको लागि तपाईँले के गर्नु पर्यो? पानीलाई के गर्नु पर्यो? काट्नु पर्यो। याद गर्नुहोस्, अनि त्यो व्यक्ति चाहिँ त्यो टार्गेटसम्म पुग्छ। यहाँ के भन्दैछ? तपाईँलाई रोक्ने कोसिस गर्दैछ, तपाईँको गवाईलाई बिगार्ने कोसिस गर्दैछ, तपाईँको गवाईलाई धीमा, तपाईँको दौडलाई त्यसले रोक्ने कोसिस गर्दैछ। तर यहाँ भन्दैछ, तर तपाईँले ती भारलाई, ती बर्डनहरूलाई, ती बोझहरूलाई हटाउँदै, त्यो समस्यालाई हटाउँदै, ती परीक्षालाई तपाईँले हटाउँदै, पापहरूलाई तपाईँले हटाउँदै, यहाँ के भन्दैछ यहाँ थाहा छ? जसले चाहिँ हामी सजिलोसँग झेल्दछ, त्यसले रोक्ने कोसिस र धीरजसँग हाम्रो सामु राखेको त्यो दौडलाई दगुरौँ अरे। हामी कसरी दगुर्नु अरे? कसरी दगुरिने? धीरजको साथमा। कहिले कहिले दगुरिँदै गयो, आज त मुड छैन, त्यस्तो होइन। दगुरिने व्यक्ति दगुरिन्छ जबसम्म त्यो लक्ष्यसम्म पुग्दैन। याद गर्नुहोस्, दगुरिनु पर्छ, दगुरिरहनु पर्छ, दगुरिनु पर्छ उहाँ। त्यहाँ उसको मुड चल्दैन त्यहाँ। याद गर्नुहोस्, कहिले दौडिने कहिले नदौडिने होइन। तपाईँले सबलाई छोडेर, सबलाई पन्साएर तपाईँ अगाडि जानुपर्छ अनि त्यो लक्ष्यमा पुग्नुपर्छ। आमेन। त्यसको लागि तपाईँलाई धीरज चाहिन्छ, पेसेन्स। विश्वासको दौड दौडिन तपाईँलाई धीरज चाहिन्छ प्रियहरू। You need patience. त्यसको लागि चाहिँ तपाईँले के थाहा छ, दिमागलाई प्रयोग गर्नुपर्छ। याद गर्नुहोस्, पहिला स्पिड कुद्यो, त्यहाँबाट थाक्यो, हुँदैन। याद गर्नुहोस्, तपाईँले स्पिड पक्रेपछि 100 मिटर, 100 मिटर कुद्नुको लागि थाहा छ कसरी पऱ्यो? हेलो, 100 दौड्नु थाहा छ तपाईँ? 10 सेकेन्ड कति अरे? कति भन्छ हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10। यति सेकेन्डमा त तपाईँ कति दगुरिनुहुन्छ? कति दगुरिन्छ? वर्ल्ड च्याम्पियन्सहरू 100 मिटर्स, 100 मिटर भन्छ, यतिमा मैले त 10 मिटर कुद्नु पर्यो भनेपछि कति स्पिड हुनुपर्छ। विश्वासी जीवन चाहिँ अझ त्योभन्दा अझ साह्रो छ, त्योभन्दा अझ गाह्रो छ प्रियहरू। तपाईँको अब विश्वासको दौड चाहिँ बढ्नुपर्छ। अब अल्छीपना चल्दैन, अब तपाईँको सुतुवापना चल्दैन, तपाईँको अब स्वार्थी चल्दैन, अब तपाईँको कुनै प्रकारको भनौँ न जुन कुरोले तपाईँलाई रोक्दैछ त्यो कुरो तपाईँको जीवनमा चल्दैन। आमेन। You have to run fast. धीरजसँग दौडौँ र हाम्रो सामु राखेको दौडलाई दगरौँ, हाम्रो विश्वासको कर्ता र सिद्ध हुनु पार्नुहुने यीशुलाई हेर्दै। आमेन। किनभने यीशुले उहाँले त्यो उहाँ दगुरिसक्नु भएको छ। Yes, complete the race. उहाँले त्यो दौडलाई उहाँले सिद्ध्याउनु भएको छ। अनि यसै कारणले गर्दा विश्वासको कर्ता, He is the author and finisher of faith. विश्वासको कर्ता धर्तालाई हामीले के गर्छौँ? हेर्दै अघि बढ्छौँ, जसले आफ्नो अघिल्तिर राखेको आनन्दको निम्ति शर्मलाई पनि तुच्छ जानेर क्रुसको सासना सहनुभयो। आमेन। हेर्नुहोस् त, आनन्दलाई, मौज मजालाई छोडेर उहाँले क्रुसको दुःखलाई उहाँले के गर्नुभयो? भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिने हातमा बस्नुभयो। उहाँको त्यो पुरस्कार हो। परमेश्वरले भन्नुभयो, sit at my right hand, मेरो दाहिने हातमा बस्छ भन्नुभयो परमेश्वरले। आमेन। तपाईँको निम्ति पुरस्कार राखेको छ प्रियहरू, तपाईँको निम्ति पुरस्कार राखेको। यसै कारण हामी यसरी दौड्नु पर्छ। आमेन। पहिलो कोरिन्थी 9 अध्याय 24देखि 27सम्म पढ्दैछु। पहिला म इङ्ग्लिसमा पढ्नु पर्यो। Know ye not that they which run in a race run all, but one receive the prize? So run that ye may obtain. And every man that striveth for the mastery is temperate in all things. Now they do it to obtain a corruptible crown, but we an incorruptible. I therefore so run, not as uncertainty, certainly, So fight I not as one that beateth the air, but I keep under my body and bring it into subjection, lest that by any means that I have preached to others, I myself should be a castaway. दौडमा दगुर्नेहरू त सबै दगुर्छन्। सबैले मसँग भन्नुहोस् ल, दौडमा दगुर्नेहरू सबै दगुर्छन् अरे, तर पुरस्कार चाहिँ एउटाले पाउँछ। कतिजना दगुरिन्छ अरे? सबै धेरैजना दगुरिन्छ अरे। मेनी रन, रेसमा विश्वासी धेरै छ, सबैजना दगुरिराखेको छ। कोही बिस्तारो दगुरिराखेको छ, कोही निन्द्रामै हिँडिराखेको छ, कोही बिस्तारो बिस्तारो अल्छी प्रकारले हिँडिराखेको छ, कोही दगुरिराखेको, कोही स्पिड दगुरिराखेको छ। तपाईँ कसरी दगुरिनुहुन्छ? दौडमा दगुर्नेहरू धेरै दगुर्छन्, तर पुरस्कार कतिले पाउँछ अरे? एउटाले मात्र। Winner is only one. के त्यो तिमीहरूलाई थाहा छैन? विश्वासीलाई थाहा छैन? तपाईँ विश्वासको दौडमा हुनुहुन्छ। तपाईँ क्रिस्चियन त्यसो भएको होइन, याद गर्नुहोस्। चर्चमा जानुको लागि मात्रै होइन। चर्चमा किन जाँदै? Why you're going to church? Why you're singing? Why you're worshipping? किन भजन गाउँदै हुनुहुन्छ? किन आराधना तपाईँले गर्दै हुनुहुन्छ? यहाँ भन्दैछ पुरस्कार चाहिँ एउटाले मात्रै पाउँछ। हामी पुरस्कार पाउने भने तपाईँले अरूलाई केयर गर्नुहुन्न। ल, पुरस्कार म लिन्न कि तिमी ल्याऊ भन्दैन। सबलाई छोडेर आत्मिक जीवनमा चाहिँ सबलाई के गर्ने अरे? ठिकै छ, परिवारमा 6 जना छ अरे, 7 जना 8 जना छ, ठिकै छ, सबैजना दगुरिँदैछ, तर आत्मिक जीवन चाहिँ व्यक्तिगत हो। You cannot run on somebody's behalf. कसैको निम्ति तपाईँ दगुर्न सक्नुहुन्न। यसै कारणले के भन्दैछ? तर पुरस्कार चाहिँ एउटाले पाउँछ। के यो तिमीलाई थाहा छैन? तिमीहरू यसरी नै दगुर कि तिमीहरू पुरस्कार पाऊ। कसरी दगुर्नु अरे? कसरी दगुर्नु अरे? यस्तो दगुर कसले पाउनु? इनाम कसले पाऊ? कसले पाऊ? तिमीले पाऊ भनेको छ। यस्तो दगुर, यसरी नै दगुर कि के अरे? तिमीहरू यसरी नै दगुर कि पुरस्कार पाऊ। यसरी दगुर्नु पर्छ, पुरस्कार चाहिँ तपाईँले पाउनु पर्छ। आमेन। र होडबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरोमा आफूलाई बसमा राख्दछ। याद गर्नुहोस्, यो दौडमा चाहिँ गर्नु तपाईँ धेरै सङ्घर्ष गर्नुपर्छ। भोलि रेस छ, आज गएर अब ग्राउन्डमा उभिएर हुँदैन। हर दिन त्यो दौडिने व्यक्तिले के गर्छ त? प्र्याक्टिस गर्छ त्यो व्यक्तिले। तपाईँ ओछ्यानमा हुँदाखेरि त्यो व्यक्ति दगुरिराखेको हुन्छ, उसले प्र्याक्टिस गरिराखेको हुन्छ, आफ्नो स्पिडलाई चेक गर्छ। आज म 100 मिटर 12 सेकेन्डमा कुद्यो भने म भोलि अझै स्पिड कुद्छु। अनि स्टप वाचलाई युज गर्छ। के गर्छ अरे? स्टप वाच। कुद्दाखेरि र सुरु गर्दाखेरि याद गर्नुहोस्, आफ्नो स्पिडलाई चेक गर्छ। हामी विश्वासी भएर पनि हामीले आफ्नो विश्वासको दौडलाई चेक गर्नुपर्छ। र होडबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरोमा आफैलाई के गर्छ? बसमा राख्दछ, डिसिप्लिनमा। तिनीहरू साँच्चै नाश भइजाने मुकुट पाउनको निम्ति यसो गर्छन्, तर हामी त नाश नहुने मुकुटको निम्ति। हामी दगुरिनेहरू, यो फिफामा अहिले पुरस्कार अर्जेन्टिनाले जितोस् कि फ्रान्सले जितोस् कि स्पेनले जितोस् कि, स्पेनले पुग्यो पुग्यो होइन, अरू अर्को को इङ्ल्यान्ड, कसले जित्यो थाहा, कसले जित्छ थाहा छैन, तर त्यो के हुन्छ? त्यो नाश हुने हो। That is corruptible. तर हाम्रो दौड यस्तो छ, हाम्रो पुरस्कार यस्तो छ, इनकरप्टेबल, कहिले पनि नाश नहुने अविनाशी त्यो पुरस्कार छ, जो चाहिँ प्रभुले हामीलाई स्वर्गमा दिनुहुन्छ। आमेन। यसको लागि पृथ्वीमा तपाईँ दौडिँदै हुनुहुन्छ, स्वर्गमा तपाईँले केही पनि गर्नु पर्दैन। स्वर्गमा तपाईँ दौडिनु हुँदैन। त्यहाँ त खालि पुरस्कार, त्यहाँ त इनाम, त्यहाँ मजा गर्ने दिन हो त्यहाँ। आमेन। आनन्द गर्ने दिन, शान्तिमा हिँड्ने, प्रभुको महिमा गर्ने दिन हो। आमेन। पृथ्वी माथि माथि कस्तो जगत छ, कल्पना गर्न सक्छौ तिमी के? एकपल्ट प्रभुको झल्को मात्र ल्याऊ, थाहा पाउनेछौ स्वर्ग यस्तै छ, स्वर्ग यस्तै छ। पृथ्वी माथि माथि कस्तो स्वर्ग कस्तो होला, स्वर्ग कस्तो होला, याद गर्नुहोस्। त्यहाँ हामी जाने, त्यो चाहिँ हाम्रो पुरस्कारको उयो, त्यहाँ चाहिँ हामी पुरस्कार पाउनेछ। प्रभुले आफ्नै हातले हाम्रो आँसुलाई पुछिदिनुहुन्छ। उहाँले हामीलाई 5 प्रकारको मुकुट दिनुहुन्छ। एउटा सङ्गमरमा, एउटा सेतो ढुङ्गामा एउटा भनौँ न गुप्त रहस्यमय नाम राखिएको हुन्छ। तपाईँलाई कई प्रकार भनौँ न, याद गर्नुहोस्, यदि भनौँ न कुनै पनि अब इन्डियाको सबभन्दा हाइएस्ट अवार्ड चाहिँ कुन चाहिँ हो? परमवीर चक्र। त्यहाँबाट फेरि तल महावीर चक्र। परमवीर चक्र हरेक अहिले गहिरेले पाउँदैन। परमवीर चक्र चाहिँ जसले चाहिँ के गरेको छ, युद्धमा के गरेको छ, हजुर भुटेको छ, भुटेको छ भन्छ नि, के गर्ने अरे, भुट्ने, एक्लै मान्छेले। त्यसमा नि गोर्खाहरू सबभन्दा बेसी छ। केमा? परमवीर चक्र पाउने, महावीर चक्र पाउनेमा सबभन्दा बेसी चाहिँ गोर्खाहरू छ। हामी त्यो वीरताको प्रमाण हो त्यो। आमेन, याद गर्नुहोस्। तर हाम्रो जुन चाहिँ पुरस्कार छ त्यो चाहिँ अविनाशी पुरस्कार, त्यो कहिले पनि नाश हुँदैन। आमेन, हालेलुया। र अन्तिम वचन बोल्दैछु म, 2 Timothy chapter 4 verse 7 and 8। दोस्रो तिमोथी 4 अध्याय 7 अनि 8 पद। I fought the good fight, I have finished the race, I have kept the faith. मैले असल लडाइँ लडेको छु, मैले आफ्नो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। र मलाई मात्र होइन, तर उहाँले उहाँको आगमन प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ। आमेन। मैले असल लडाइँ लडेको छु। I fought a good fight. यहाँ फाइटको कुरा गर्दिनँ आज म, यहाँ दौडको कुरा गर्दैछु। मैले आफ्नो दौड पुरा गरेको छु। I finish my race. त्यो अरूको दौड होइन, त्यो आफ्नो दौड हो। भन्छ मैले आफ्नो, कसको अरे? श्रीमानले आफ्नो दौड पुरा गर्छ, विश्वासको दौड। श्रीमतीले आफ्नो दौडलाई पुरा गर्छ। तपाईँ अरूको निम्ति दौड दगुर्न सक्नुहुन्न, आफ्नो दौड आफै दौडिनु पर्छ। अनि प्रत्येकजना यहाँ जतिजना हुँदै हुनुहुन्छ, यहाँ जतिजनाले यो लाइभ हेर्दैछ उनीहरूको निम्ति पनि भन्दैछु, प्रत्येकको तपाईँको आत्मिक दौड छ, तपाईँ दगुरिनु भएको छ, तर तपाईँलाई थाहा, धेरैले थाहा छैन तपाईँ दगुरिनु। कतिजना आज सुन्दै हुनुहुन्छ होला, तर तपाईँ आत्मिक दौडमा यस्तो दगुरिनुहोस्, यस्तो दगुरिनुहोस् कि तपाईँलाई कसैले पनि नभेटाएको होस्। आमेन। याद गर्नुहोस्, राम्रो धारकले नि, राम्रो कुद्ने व्यक्तिले नि सबलाई पछि छोडेर ऊ अघि जान्छ। हामी नेभीमा हुँदाखेरि हामी 10 किलोमिटर कुद्नु पर्थ्यो। कति अरे? 10 किलोमिटर म्याराथन कुद्नु पर्थ्यो। अनि कुद्दाखेरि चाहिँ 5वटा यस्तो बक्स बनाइदिएको हुन्छ। एउटा टाइममा त्यो बक्समा पुग्यो भने त्यो टाइममा पुग्यो भने फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ। अनि त्यहाँ एउटा केटा थियो, हाम्रो साथी, हाम्रो ब्याचको, हरियाणाको, यस्तो कुद्यो, त्यसले त्यो ट्रेनिङ सेन्टरको अहिलेसम्मको रेकर्डलाई त्यसले के गरिदियो, रेकर्डलाई पुरो तोडिदियो त्यसले। यति स्पिड कुद्यो, त्यस्तो कोही पनि कुदेको थिएन। तर त्यो कुद्ने व्यक्तिले आएर के भने थाहा छ? अचम्म कुरो, म त कुद्नु त कुद्दै थिएँ, तर झन्डा लिएर हिँड्ने हाम्रो भन्छ नि उस्ताद, भन्छ नि उस्ताद, झन्डा अगाडि अगाडि लिएर कुद्ने उस्ताद त यस्तो कुद्यो अरे, त्यो रेकर्ड तोड्ने व्यक्तिले पनि त्यो उस्तादलाई देखेन अरे। भने कति स्पिड थियो होला। बुझ्दै हुनुहुन्छ? तपाईँ दगुर्दै हुनुहुन्छ। विश्वासको दौड के भन्दैछ यहाँ? मैले आफ्नो दौडलाई के गरेको छु अरे? पुरा, आधा छोड्ने होइन, अल्छे गर्ने होइन, सुत्ने होइन। नसुत्नु भनेको होइन मैले, सुत्नुहोस्, तर आत्मिक जीवनमा, आत्मिक दौडमा चाहिँ नसुत्नुहोस्, अल्छीपना नगर्नुहोस्, प्रभुको निम्ति अल्छी नगर्नुहोस्, प्रभुको निम्ति घाटा नसम्झिनुहोस्, प्रभुको लागि हानि नसम्झिनुहोस्, प्रभुको लागि दिन, प्रभुको लागि रात नभन्नुहोस्। याद गर्नुहोस्, मैले विश्वासको के भन्छ, मैले आफ्नो दौडलाई के गरेको छु अरे? कसको दौड?
कसको दौड? आफ्नो, मेरो दौड, मेरो दौड। म पास्टर आमाको दौडलाई दौडिन सक्दिनँ। हामी आउँछौँ जान्छौँ सँगै छ, ठिकै छ, एउटै परिवार बस्छौँ, तर आमाको आफ्नै दौड छ, मेरो आफ्नै दौड छ। उसले आफ्नो पुरस्कार पाउँछ, मैले आफ्नो पुरस्कार पाउँछु। याद गर्नुहोस्। त्यो भन्दैछ। अनि के भन्दैछ यहाँ? मैले विश्वासको के गरेको छु अरे? रखवाली गरेको छु। मैले के गरेको छु अरे? अन्तमा चाहिँ विश्वासको के गर्नु पर्यो? रखवाली। याद गर्नुहोस्, धेरैजना हुन्छ, पहिला तपाईँ राम्रो विश्वासी हुनुहुन्थ्यो, तर अहिले एकजनाले मलाई भन्यो, एकदम ब्रदर, ब्रदर मालुम है 20 साल पहले मैं ऐसा अच्छा विश्वासी था। अरे कहिले अरे? 20 साल पहले बहुत अच्छा, अभी कैसा? तपाईँको विश्वास पहिला राम्रो थियो, अहिले कस्तो छ? पहिला प्रभुलाई माया गरेर रुनुहुन्थ्यो, अहिले? पहिला बाइबल पढ्नुहुन्थ्यो, अहिले? पहिला सङ्गति बेसी जानुहुन्थ्यो, अहिले? प्रभुलाई माया गरेर तपाईँ आराधना स्तुति गर्नुहुन्थ्यो, अहिले? Today is very important. आजले तपाईँको भोलि तय गर्छ। आमेन। अनि विश्वासलाई के गरेको छ अरे? राखी छोडेको छु। अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ। The crown of righteousness. मेरो निम्ति एउटा पुरस्कार छ, त्यो के अरे? धार्मिकता। अनि म प्रभुले त्यो दिन मलाई मात्र होइन, तर त्यो दिनलाई पर्खिने जसले आफूलाई तयार गरेको छ, जसले आफ्नो विश्वासको दौडलाई सिद्धाएको छ, उनीहरूलाई प्रभुले दिनुहुन्छ। आमेन। याद गर्नु, विश्वासी जीवन चाहिँ विश्वासको दौड हो। विश्वासी जीवन चर्च आउनु मात्रै होइन, विश्वासी जीवन आएर दुईटा गाना गाउनु मात्रै होइन, विश्वासी जीवन आएर आराधना गर्नु मात्रै होइन। त्यो सबले तपाईँलाई सहायता गर्दैछ, सहायता गर्दैछ, तर तपाईँको विश्वासको दौड चाहिँ कस्तो छ? सबै मिलाएर चाहिँ नि विश्वासको दौडलाई चाहिँ तय गर्छ। तपाईँको भक्तिको जीवन कस्तो छ, तपाईँको भनौँ न तपाईँको प्र्याक्टिकल जीवन कस्तो छ, व्यावहारिक जीवन तपाईँको कस्तो छ। चर्चमा मात्रै राम्रो होइन, यहाँबाट गएपछि तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको दौड कस्तो छ, याद गर्नुहोस्। यसै कारणले गर्दा यस्तो मैले आफ्नो दौडलाई पुरा गरेको छु। अन्तमा पावलले त्यही भन्छ, तिमोथी जब अन्त अन्त आयो नि, उसको पावलको अन्तिम समय आयो, जब उड्ने समय उसले भन्छ मेरो अब प्राण पखेर उड्ने समय आएको छ, उसलाई थाहा भइसकेको छ। अनि उसले भन्छ मैले विश्वासको दौडलाई के गरेको छु? पुरा गरेको छु। Don't live incomplete. आज जोसिलो छ भने भोलि पनि जोसिलो। तपाईँको जोस कसैले पनि नसेलाएको होस्। पावलले भन्दैन रोमी 8 अध्यायमा, कसैले पनि मलाई ख्रीष्टको प्रेमदेखि के गर्न सक्दैन, अलग गर्न। Nothing can separate me from the love of Christ. ख्रीष्टको प्रेमदेखि मलाई कसैले पनि, कसैले पनि, तपाईँको बुढा होस्, तपाईँको बुढी होस्, तपाईँको नानीहरू होस्, तपाईँको आमा बाउ होस्, कसैले पनि, कसैले पनि, न त पैसा रुपियाँ, त्यहाँ लेखेको छ स्वर्गदूत, प्रधानताएँ, यो हरे त्यो हरे सब मिलाएको छ त्यहाँ। कसैले पनि मलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्दैन। तपाईँको दौडलाई कसैले पनि नरोकेको होस्, तपाईँको दौडलाई कसैले पनि धीमा नगरिदिएको होस्, तपाईँको भक्तिको जीवनलाई कसैले पनि रुकावट नल्याएको होस्। धेरैपल्ट तपाईँको आफन्तले, तपाईँको धेरैपल्ट आफ्नै शरीरको अभिलाषाले त्यो दौडलाई तपाईँले रोक्ने कोसिस गर्छ, तर नरोकिनुहोस्। तपाईँको दौड अब बढ्नुपर्छ, स्पिड लिनुपर्छ। अब जो भयो भयो, I forget the past and press forward toward the prize, toward the goal. पुरानो कुराहरू बितेर म बिर्सेर म अघितिर लम्किन्छु कि म त्यो निशानातिर जान्छु जहाँ चाहिँ म के पाउँछु? पुरस्कार, म चाहिँ इनाम पाउँछु। आमेन। आज तपाईँले कस्तो दौड दौडिँदै हुनुहुन्छ? आत्मिक जीवनलाई कसरी तपाईँले बुझ्दै हुनुहुन्छ? If you not serious, तपाईँ त्यो पुरस्कार बिर्सिनुहोस्। तपाईँले पाउनु पर्ने इनाम तपाईँ पाउनु सक्नुहुन्न। त्यति बेला तपाईँलाई धोका हुन्छ, तपाईँलाई निराश पनि हुन्छ, त्यति बेला रुवाई हुन्छ, दाँत किटाइ हुन्छ। विश्वासको दौड, रेस अफ फेथ, विश्वासको दौडलाई तपाईँले पुरा गर्नुपर्छ। आमेन। त्यसको लागि मत्ती 6:33 के भन्छ? First ye seek the kingdom of God and his righteousness, and everything shall be added unto you. पहिला परमेश्वर अनि उहाँको राज्य अनि उहाँको धार्मिकतालाई के गर अरे? खोजी गर। के हो त्यहाँबाट? सबै थोक तिमीलाई के गर्छ अरे? थपिनेछ। पहिला परमेश्वरको राज्य, उहाँको धार्मिकता खोज्नुभयो भने सबै कुरा थपिन्छ। हामी चाहिँ परमेश्वरको राज्य, परमेश्वरको धार्मिकता होइन, अरूतिर हामी लम्किराखेका हुन्छौँ। यसले गर्दा हामी we miss the target, हामी लक्ष्य भुलि पठाउँछौँ अनि त्यो पुरस्कारदेखि हामी वञ्चित हुन्छौँ। प्रियहरू, आज तपाईँलाई मैले सिकाएको छु विश्वासको दौड, एक एकजनाको विश्वासको दौड, नानीहरूको पनि विश्वासको दौड छ, ठुलो मान्छेको विश्वासको दौड छ, अनि सबैले आफ्नो आफ्नो विश्वासको दौडलाई पुरा गर्दै हुनुहुन्छ। अनि विश्वासले लास्टमा के अरे? I kept my faith भन्छ। विश्वासलाई त मैले के राखेको छ? थामिराखेको छु। अन्तिम उदाहरण बताएर म बन्द गर्न चाहन्छु। मैले पहिला पनि भनेको, एउटा केरलाको एउटा सेबास्टियन भन्ने एउटा ठुलो प्रचारक थियो केरलाको। अनि हामी सानसानो हुँदाखेरि ऊ चाहिँ स्पिकर भएर आउँथ्यो ठुल्ठुलो कन्भेन्सनमा। ती दिनहरूमा चाहिँ मद्रास र केरलाबाट होइन भने फरेनबाट मात्रै स्पिकर बोलाउने गर्थ्यो, किनभने दार्जिलिङ सिक्किमतिर स्पिकरहरू हुँदैन थियो, नेपाली स्पिकरलाई पत्याउँदैन थियो। घरकी मुर्गी के अरे दाल बराबर सोच्थ्यो, बाहिरबाट आउँथ्यो। अनि त्यो व्यक्ति आएर हाम्रो रिभाइभल मिटिङमा कन्भेन्सनमा भयङ्कर बोल्थ्यो उसले, सबले ताली बजाउँथ्यो, आशिषित हुन्थ्यो हामी। हो राम्रो, it's good, appreciate गर्छौँ हामी। तर त्यो व्यक्तिमा एउटा के थियो थाहा छ? एउटा के भन्नु त्यसलाई, अनसेटिस्फाइङ स्पिरिट, आफै उयो नहुने, सन्तुष्ट नहुने। त्यहाँ गयो, त्यहाँको शिक्षा लियो, अनि त्यहाँ फेरि बप्तिस्मा लिइराख्यो। फेरि भन्यो होइन होइन मजा आएन, अहिले पनि मबाट पाप हुँदैछ, फेरि अर्को बप्तिस्मा लियो। त्यस्तो गर्दा गर्दा उसले 7वटा बप्तिस्मा लियो। कति अरे? He took 7 baptisms. तर पनि सन्तुष्ट भएन। लास्टमा ऊ हिन्दू जट्टेधारी साधु भयो। अनि जट्टाधारी, हेयर विथ नट्स, त्यहाँबाट के अरे भोले बम, के अरे त्यहाँबाट दम मारु दम, त्यहाँबाट गाँजा पिउनु थाल्यो, दम मार्नु थाल्यो उसले। मर्ने बेलामा के भन्नु थाहा छ? उसले भन्यो मेरो अन्तिम संस्कार चाहिँ इसाई रीति अनुसार होइन, मलाई कुन चाहिँ साधु रीतिले मलाई के गर्नु अरे, साधु रीतिले के गर्नु अरे, अन्तिम संस्कार गर्नु। क्या गरे क्या गरे जब चिडिया चुग गई खेत। सब कुरो यत्रो मान्छेलाई सुसमाचार सुनायो, जागृति सेवामा बोल्यो, हात राख्यो, आशिष पायो, मान्छे कस्तो कस्तो निको पार्यो, वचनले आशिषित भयो। लास्टमा उसको अवस्था के भयो? So finishing is very important. Beginning normally always good. सुरुवात सधैँ सबैको राम्रै हुन्छ। क्या जोस, चर्चमा त कुनै दिन छोड्दैन। आमा आमा आमा, बिस्तारो बिस्तारो त्यो व्यक्ति के हुँदै जान्छ? 35 वर्षको सेवकाईको अनुभव बोल्दैछु म। त्यो जोस कहिले पनि तपाईँको कहिले पनि सेलिनु हुँदैन। दगुर्नुहोस्, रन, don't walk, run, दगुर्नुहोस्। अन्तमा तपाईँले भन्न सक्नुपर्छ, I kept my faith, I fought a good fight and I finished my race and kept my faith. मैले विश्वासको कुस्ती लडेको छु, विश्वासको मेरो आफ्नो विश्वासको दौडलाई पुरा गरेको छु, अनि विश्वासलाई के गरिराखेको छु? थामिराखेको छु। That is very important. दगुर्नुहोस्, आमेन। स्पिड बढाउनुहोस्, स्पिड बढाउनुहोस्, आत्मिक भक्तिको जीवनलाई बढाउनुहोस्। अब निन्द्रामा होइन, अल्छेपना होइन, याद गर्नुहोस्, मृत्युको अवस्थामा होइन। अब तपाईँले आफ्नो गतिलाई बढाउनु पर्छ। दगुर्दै हुनुहुन्छ तर तपाईँको अब स्पिडलाई बढाउनु पर्छ। भक्तिको जीवन चल्दैन, तपाईँले सोचेको जस्तो होइन।
आत्मिक जीवन तपाईँले सोचेको जस्तो होइन। Spiritual life is not a spiritual life that you are thinking. तपाईँको दौड अब बढाउनु पर्छ। आमेन, आमेन। याद गर्नुहोस्, भनेपछि पातला मान्छे चाहिँ विश्वासमा छिटो कुद्छ भन्ने कुरो होइन। याद गर्नुहोस्, जो आगे है वो पीछे होगा, जो पीछे है वो आगे होगा। The last shall be the first and first shall be the last. तपाईँ पछि छ भने नि तपाईँले अब स्पिड बढाउनुहोस्। याद गर्नुहोस्, मैले यस्तो स्पिड बढाएँ, मैले यस्तो स्पिड बढाएँ, मेरो जसले मेरो सानो हुँदाखेरि युथको प्रेसिडेन्ट, त्यति बेला ऊ रेलवेमा नोकरी गर्थ्यो, यस्तो उयो गर्यो, पछि ऊ गएर मेरो स्टुडेन्ट बन्यो। अहिले पनि त्यो उसले मलाई सर भन्छ। सानो सानो नानी थियो त्यति बेला हामीलाई, त्यति बेला हामीलाई उसले डराउने गर्थ्यो, तर पछि ऊ गएर मेरो के बन्यो? स्टुडेन्ट बन्यो। गएर भने डाक्टर अजय छेत्री गएर खरसाङमा सोध्नुहोस्, यस्तो दगुरिनुहोस्, तपाईँको पुरानो विश्वासीहरू, घमण्ड गर्ने विश्वासीहरू पनि पछि गएको होस्। हामी तर त तपाईँको घमण्डमा चाहिँ होइन, तर यस्तो दगुरिनुहोस्, यस्तो दगुरिनुहोस् कि तपाईँले उनीहरूलाई पछाडि छोड्नु भने तपाईँको स्पिड बेसी हुनु पर्यो। के हुनु पर्यो? तपाईँको स्पिड, अब स्पिड हुनु चान्सेस is there, तपाईँले त्यो गर्न सक्नुहुन्छ, तपाईँले त्यो गर्न सक्नुहुन्छ। स्पिड बढाउनुहोस्। आमेन, आमेन। तपाईँको विश्वासको अब दौड चाहिँ अब के हुनुपर्छ? स्पिड बढ्नुपर्छ। अनि त्यो लक्ष्यसम्म पुग्नु, जबसम्म तपाईँ त्यो निशानासम्म पुग्नुहुन्न तबसम्म don't take rest. दगुर्नेहरूले के गर्छ थाहा छ? गरेर कुद्नु सक्दैन। त्यसले के गर्छ थाहा छ? कुद्दाखेरि के गर्छ थाहा छ? दगुरिँदाखेरि नि मुखले सास लिँदैन, मुख बन्द हुनुपर्छ, नाकले सास लिनुपर्छ, होइन भने तपाईँको स्पिड रोकिन्छ, दुख्नु सक्दैन। हामी कुद्दाखेरि यसरी त्यस्तो हुन्छ, किन हार्टबिट बढ्छ, ब्लड बोइल हुन्छ, थाकेको हुन्छ, पसिना आउँछ, होस् भयो भयो भन्नु जस्तो लाग्छ, तर होइन, त्यो निशानासम्म पुग्ने व्यक्तिले he will never give up, कहिले पनि उसले हार खाँदैन। आमेन। यसै कारण पावलले भन्छ, यस्तो दगुर्छु म। को दगुर्छु अरे? म यस्तो दगुर्छु कि म इनाम पाऊँ। म यस्तो दगुर्छु, I run in such a way that I may win the prize. आमेन। दौडलाई पुरा गर्नुहोस्, इनाम तपाईँको। आमेन। अनि त्यो इनाम लिँदा कति आनन्द हुन्छ। हालेलुया। त्यो इनाम जब पाएपछि कति आनन्द हुन्छ। आमेन। Praise the Lord. के बुझ्नुभयो? के बुझ्नुभयो? पास्टर बाबु भन्नु त भयो, तर म मोटी छु, कसरी दगुरिनु? पास्टर बाबु त्यस्तो कुरा त तपाईँ आफै त मोटे छ भन्नु। मेरो शारीरिक स्पिडलाई नहेर्नुहोस्, मलाई त सानो नानीले नि त कुदेर कुद्छ, 6 वर्षको नानीले मलाई सायद जित्छ होला, तर आत्मिक दौडमा तपाईँ कस्तो हुनुपर्छ? आमेन। That makes the difference. आत्मिक दौड तपाईँको राम्रो हुनुपर्छ। प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएको हुन्छ।